स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ थर्सडे जुन 26 है, बुध बिहिबार जुन 26 हो र आज हामी हाइड्रो पावर एनालाइसिस पनि गर्छौँ। र विकमा चाहिँ जस्तै नेप्से हेर्नुभयो भने 2580मा राम्रो सपोर्ट छ र यहाँ पनि अहिले के अरे अहिले 2900 कति 2590 अझै आउन बाँकी नै छ त्यहाँ। र एउटा अर्को कुरा तपाईँ हेर्नु, भोल्युम हेर्नु त, मैले भनेको थिएँ भोल्युम एनालाइसिस गर्न आउँछ कि आउँदैन भनेर हेर्नु त, यो भोल्युम हेर्नु त, नेप्से पनि घटिरहेको छ। यो हेर्नु, प्राइस घट्यो भोल्युम पनि घट्यो, यो गुड इन्डिकेसन हो फेरि है त। प्राइस घट्दाखेरि भोल्युम पनि घट्नुपर्छ, प्राइस घट्दाखेरि भोल्युम बढ्नु हुँदैन कहिले है त, त्यो चाहिँ नेगेटिभ जनाउँछ। तर प्राइस घट्दाखेरि भोल्युम पनि घट्यो भने यो पोजिटिभ जनाउँछ है त। भोल्युम एनालाइसिस गर्न आउँछ कि आउँदैन तपाईँहरूलाई, त्यो पनि सिकौँला। र एकजना साथीले चाहिँ मलाई चाहिँ फेक ब्रेकआउटको बारेमा सोध्नुभएको थियो क्या है। हेर्नुहोस्, तपाईँलाई कुनै एउटा यस साथीहरू नयाँ कुरा सिक्नु पनि पर्छ हामीले है त। नयाँ कुरा सिकाउँछु जुन मैले फ्रान्समा पढ्दाखेरि थाहा मलाई एक्चुअली मैले नेपालमा पढेको पनि फिजिक्स, बट टोटली भन्छु न म यहाँ नेपालको पढाइ पोका पण्डित हुन्छ, बोका पण्डित हो कि पोका पण्डित त्यस्तो पढाइ हुन्छ नेपालको है त। होइन, बाहिर त्यस्तो नलेजै छैन कि हाम्रो प्रोग्रामिङमा, जस्तो मैले पढ्दाखेरि म त 2010 हो कि एमएससी, सो त्यस्तो छैन कि हाम्रो बेला हाम्रो थिएन कि अब अहिले छ कि के छ मलाई थाहा छैन, तर त्यो बेला त्यस्तो एक्सपोजर पनि थिएन होइन, नेटको पनि एक्सपोजर थिएन। अनि प्रोग्रामिङ गर्न पनि सिकेको मैले फ्रान्समै गएर सिकेको, यस्तो आर्टिकल पढ्न पनि गएर सिकेको मैले फ्रान्समा सिकेको, कोर्सिराहरू होइन, त्यो आर्ट त्यो के अरे अनलाइन पढ्नुपर्छ भनेर गएर सिकेको पनि मैले फ्रान्समा सिकेको, सबै कुरो फ्रान्समा सिकेको, नेपालमा त केही पनि सिकेको, खालि नेपालमा त घोक्न मात्रै सिकेको थियौँ हामीले है त। सो फेक ब्रेकआउट हेर्नु, फेक ब्रेकआउट तपाईँले कुनै पनि आर्टिकल पढ्नु छ स्टकको बारेमा, जस्तै मलाई फेक ब्रेकआउट चाहियो होइन, fake breakout article Medium article हो। मिडियम भनेको चाहिँ सबै संसारको सबै पनि सबै कुरा लेखेको हुन्छ क्या। डेटा साइन्स स्पेसली मैले चाहिँ डेटा साइन्स पढेको क्या, सो हामी प्रायः डेटा साइन्सको आर्टिकलहरू यसबाटै पढ्छौँ हो। तपाईँ के लेख्नु भने fake breakout in Medium article, यहाँ थुप्रै आउँछ नि त। जस्तै मैले एउटा लिएँ, नयाँ कुरा सिकाउँछु हेर्नु है त तपाईँलाई। तर यो मिडियमको आर्टिकल पढ्नलाई नि तपाईँले सबै पढ्न पाउनुहुन्न, यहाँ पैसा तिर्नुपर्छ। यहाँ त यहाँ तल तान्नु त हेर्नु त, ए पाउनु भएन नि सबै। अब यसलाई कसरी फ्रीमा पढ्ने त्यो पनि सिकाइन्छु ल। यस्तो जानु, अब के गर्नु भने मेरो यसलाई कपी, कन्ट्रोल ए कपी गर्नु, कपी गरेपछि के गर्नु भने यहाँ आएर चाहिँ तपाईँ के लेख्नु भने फ्रिडियम, FREE, फ्रिडियम हेर्नु, देख्नुभयो फ्रिडियम, यहाँ देख्नुभयो नि फ्रिडियम CFD, freedium.cfd हो के। अनि त्यो अहिलेको लिङ्क छ नि, यसलाई क्लिक गर्नु, अहिलेको लिङ्क आयो, अब गो गर्नु। अब अहिलेको लिङ्क सबै खुलो, यहाँ हेर्नु खुलो हो। सो तपाईँले चाहिँ यहाँ फेक ब्रेकआउटको बारेमा सोध्नु भने त तपाईँले कसरी फेक ब्रेकआउट थाहा पाउने। अब यहाँ हेर्नु भने यहाँ हेर्नु फेक ब्रेकआउट थाहा पाउने मेन इम्पोर्टेन्ट टुल भनेको भोल्युम है। फेक ब्रेकआउट हो कि होइन, जस्तै यहाँ त यहाँ त्यहाँ यसले देखाएको छैन भोल्युम, तर यहाँ हेर्नु भोल्युम हुनुपर्छ। के गरी जब रेसिस्टेन्स ब्रेक हुन्छ, कुनै पनि रेसिस्टेन्स ब्रेक भयो भने त्यहाँ भोल्युम आउनुपर्छ राम्रो। के गरी भोल्युम राम्रो आएन भने maybe it is fake breakout okay. अनि त्यो कहाँ बनेको छ हेर्नु त, त्यो जस्तै फर्म एनालिसिस भयो, अब प्राइस एक्सन कस्तो छ है, हायर हाई बनाउँदै गएको छ कि छैन चेक गर्नु पऱ्यो है। सपोर्ट कि ब्रेकअप स्ट्रक्चर छ कि चेन्ज अफ क्यारेक्टर भइरहेछ। अब तपाईँलाई थाहा छ कि थाहा छैन ब्रेकअप स्ट्रक्चर भनेको के हो, चेन्ज अफ क्यारेक्टर भनेको के हो, त्यो पनि मलाई कमेन्ट गर्नु है त। रिटेस्टिङ भएको छ कि छैन, के यसले चाहिँ के भन्छ भने रिटेस्टिङ के भन्छ, कुनै स्क्रिप्ट माथि गयो भने होइन रिटेस्टिङ हेर्नु म देखाउँछु, कुनै स्क्रिप्ट माथि गयो भने चाहिँ नि रिटेस्टिङ गर्न आउनै पर्छ यो रेसिस्टेन्टमा सप्लाई जोनमा, अनि त्यसपछि फेरि जान्छ अरे क्या, त्यही कुरा भनेको छ है। यो सबै पढ्नु होला ल, यो सबै पढ्नु होला है। यो अनि तपाईँले थुप्रै आर्टिकल पाउनुहुन्छ, यहाँ एउटा मात्र छैन थुप्रै छ। तपाईँ you can read, तपाईँ कुन जुनै पनि पढ्न सक्नुहुन्छ। Multi time frame momentum breakout trading strategy, यो पनि हेर्नुहोस्, सोर्ड विड लेखेको। अब तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न पढ्न, यहाँ हेर्नु पाइन्छ, सबै पाइन्छ फ्रीमा, सबै पाइन्छ, सबै चाहिँ पाइँदैन तर कुन कुन पाइन्छ होइन। जस्तै यहाँ मिडियम प्राइस एक्सन प्याटर्न है, यो चाहिँ राम्रो छ हेर्नु, यो चाहिँ राम्रो छ। ब्रेकअप स्ट्रक्चर अघि मैले भनेको थिएँ नि, ब्रेकअप स्ट्रक्चर यहाँ छ हेर्नु। ब्रेकअप स्ट्रक्चर भनिदिइहाल्नु, जस्तै हेर्नु यहाँबाट यो लो बनायो, त्यो चाहिँ हायर, यो हाई बनायो, हायर हाई हायर लो। अब यो माथि गयो नि, यो ब्रेकअप स्ट्रक्चर भयो, यहाँ के भयो ब्रेकअप स्ट्रक्चर भयो, फेरि माथि गयो, फेरि यहाँबाट गयो, यो ब्रेकअप स्ट्रक्चर भयो। अब यो तल आयो होइन, अब यहाँ के भयो, यहाँ त यो तल आयो नि, यहाँ चेन्ज अफ क्यारेक्टर भयो, यो तल आयो नि त। अनि त्यसपछि फेरि माथि गयो, फेरि तल आयो, आउँदै गयो है त। सो ब्रेकलाई भन्छ कि यहाँ लेखेको छ ब्रेक स्ट्रक्चर भनेको के हो, यहाँ हेर्दै जाने सब सिकाएको छ बुझ्नु। यहाँ हेर्नु त, यहाँ सिकाएको छ हेर्नु, breakout without a buildup, with a buildup भनेको बिल्डअप भनेको यहाँ हेर्दा कन्सोलिडेट गर्यो, अनि कन्सोलिडेट गरेपछि के हुन्छ, रिटेन गर्छ एनर्जी है त, अनि माथि जान्छ। ल यो राम्रो रहेछ, यो म पनि पढ्छु ल, यसलाई मैले पनि पढ्छु। यो फ्री छ कि छैन यहाँ हेर्नु, यहाँ पहिला छ कि छैन, सबै सबै रहेछ। ल राम्रो रहेछ यो, मैले एकछिन हेर्छु, म पनि हेर्छु है त, यो मैले पनि हेर्छु। यसलाई म क्लोज गर्दिनँ, यसलाई यत्तिकै राख्छु ल, यसलाई यत्तिकै राख्छु अहिलेलाई, मैले क्लोज गर्दिनँ। जस तपाईँले सिक्नुभयो नि फ्रिडियममा आएर पनि तपाईँले पढ्नु सक्नुहुन्छ, freedom.cfd यहाँ हेर्नु यहाँ छ नि, जस्ट गो it okay. नयाँ कुरा सिक्नुपर्छ, यो पनि मैले फ्रान्समा गएर सिकेको, नेपालमा होइन, नेपालमा त केही पनि सिकिएन पढाइमा है त। अब त्यही भन्यो, अब हाइड्रोमा मेन भनेको हाइड्रोको एनालाइसिस गरौँ। हाइड्रोमा के छ अब हाइड्रोको एकदम हामी माइन्युट एनालाइसिस गर्छौँ ल। यसलाई चाहिँ एकछिन यस्तो गर्छु है, हाइड्रोमा माइन्युट एनालाइसिस गर्नुपर्छ हामीले। पहिला म डेमा गएर एउटा कुरा तपाईँलाई देखाउन चाहन्छु, डेमा गरेर जान्छु किनभने एउटा कुरा देख्नुपर्छ तपाईँले। ल हेर्नु, यो क्यान्डल छ नि, यसलाई इन्भर्टेड ह्यामर भन्छ, if I am not wrong, yes inverted hammer भन्छ यसलाई भनौँ। यो अस्तिको भन्दा अहिलेको झन् स्ट्रङ छ, बुझ्नुभयो? हेर्नु त, अस्तिको भन्दा स्ट्रङ छ। यो जति लामो भयो नि त्यति राम्रो होइन। यो बडीभन्दा जेनरली 2.5 टाइम, यो रियल बडीभन्दा 2.5 टाइमभन्दा बढी भयो भने झन् राम्रो गरिन्छ है। यो हेर्नु, काउन्ट गर्नु, योभन्दा 2.5 टाइमभन्दा बढी भयो भने त्यसलाई स्ट्रङ मानिन्छ है त। सो भोल्युम पनि आएको छ, सो मेबी हामी आशा गरौँ कि यो माथि जान्छ भनेर है त। र तपाईँले अर्को एउटा कुरा तपाईँले के विचार गर्नु भने नि, अब म तपाईँलाई के देखाउँछु भने यसलाई चाहिँ यहाँ हेर्नु है त। अब यो न्यारो रेन्जमा हिँडेको हो कि जस्तो मलाई लागिरहेछ है त, म तपाईँलाई देखाउँछु न्यारो रेन्जमा हिँडेको छ कि छैन। यो चाहिँ डेमा हो है त, यो डेमा हो। अहिले डेमा हामी हेर्दैनौँ, हामी विकमा हेर्छौँ, किनभने मार्केटको स्ट्रेन्थ हेर्नु छ भने विकमा हेर्नुभयो के अरे, विकमा हेर्नुहोस् अनि मन्थलीमा हेर्नुहोस् है त। सो अब हेर्नु, मैले तपाईँलाई के भन्दैछु भने यो पहिले चाहिँ यो रेन्जमा खेलेको छ है त। अब म तपाईँलाई पहिला सुरु मैले पहिलेदेखि भनेको कुरा भन्छु पहिला है त। यहाँ हेर्नु, यहाँबाट के भयो भने एउटा ट्रायङ्गल बनेको छ हो, त्यसपछि यसलाई चाहिँ भन्छ एसेन्डिङ ट्रायङ्गल प्याटर्न भन्छ, बुझ्नुभयो? यो त मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ हो। यसलाई माथि तानिदिन्छु। सो एसेन्डिङ ट्रायङ्गल प्याटर्न छ। सो हामी चाँडै नै ब्रेकआउटमा जान्छौँ जस्तो लाग्छ मलाई। यो श्रावणमा ब्रेकआउट हुन्छ कि जस्तो पनि फिल भइरहेछ, तर नभए पनि थाहा छैन। तर श्रावणमा चाहिँ केही न केही उथल पुथल हुन्छ जस्तो लाग्छ श्रावणमा है, श्रावणमा। सो तपाईँ हेर्नु है, र एउटा कुरा भोल्युम हेर्नु, यो क्यान्डल प्राइस घट्दाखेरि भोल्युम पनि घटिरहेको छ, भेरी गुड है। यहाँ सपोर्टमा आएको छ, भेरी गुड है। र अर्को कुरा अब मलाई चाहिँ के फिल भइरहेछ भने यो एकदम न्यारो रेन्जमा हिँडिरहेको छ जस्तो लागिरहेछ। हेर्नु त, म एकछिन यसलाई कलर चेन्ज गर्न चाहन्छु ताकि हेर्नु न, यो चाहिँ एकदम न्यारो रेन्जमा हिँडिरहेको छ क्या। अब चाहिँ न्यारो रेन्जमा हिँडिरहेको छ यो। यहाँ हेर्नु, अहिले मान्छेहरूले के गरिरहेछन् भने, हेर्नु, एकदम न्यारो रेन्जमा हिँडेको छ। मान्छेहरूले अहिले के गरिरहेछन् भने यहाँ बाई गर्छन्, यो रेन्जमा बाई गर्छन् अनि माथि सेल गर्छन् हो। हेर्नु त, न्यारो रेन्जमा हिँडिरहेछ यो, यसरी न्यारो रेन्जमा हिँडिरहेछ होइन। अब न्यारो रेन्जमा हिँड्नेको भनेको एकदम प्रफिट एकदम लो हुन्छ क्या। अब झन् साइड वेजमा हिँड्यो क्या, यो हाइड्रो पावर साइड वेजमा हिँड्यो भनेको, न्यारो रेन्ज भनेको साइड वेजमा हिँडेको छ भनेको है त। अझ सानो। अब यहाँ मान्छेले बेच्छन् कतिमा, यहाँ बेच्छन्, यहाँ किन्छन्, यहाँ किन्छन् अनि माथि बेच्छन्। अब यस्तोमा प्रफिट त हुँदैन नि, अलिक माथि भएको त प्रफिट पनि हुन्थ्यो। सो अहिले साइड वेजमा हिँडेको हो कि हाइड्रो पावर जस्तो फिल भइरहेछ मलाई चाहिँ, किनभने यहाँ हेर्नु त तपाईँ देख्नुभयो नि, यो च्यानल दुईवटा प्यारल प्लेटमा प्यारल च्यानलको बिचमा हिँडिरहेछ, त्यो पनि सानो छ। अलिक ठुल्ठुलो भएको त ठिक छ नि, प्रफिट हुन्थ्यो नि। जस्तै यहाँ हामी किन्थ्यौँ, यहाँ बेच्थ्यौँ, तर एकदम सानो भएको छ। अब यहाँ किनिरहेछन् मान्छेले, यहाँ बेचिरहेछन्, 5-10 रुपियाँमा फालिरहेछन् है। सो एकदम प्यारल लोमा हिँडिरहेछ र हामी एसेन्डिङ ट्रायङ्गलमा छौँ, गुड। अहिले हामी सपोर्टमातिरै छौँ, गुड है। सो हाइड्रो पावरमा सबैतिर गुड छौँ है, डेलीमा पनि गुड छौँ, विकलीमा पनि गुड छौँ। सो माथि नै जाने सङ्केत गरेको छ हाइड्रो पावरमा है त। र भोल्युम पनि हेर्नु, प्राइस घट्दाखेरि भोल्युम पनि घटिरहेछ, गुड। र लोवर विक पनि बनेको छ, त्यो पनि गुड। अब लोवर विक भनेको थाहा छ नि, rejection of lower price, upper wick भनेको rejection of high price, okay. जति लोवर विक बन्यो त्यति राम्रो। तपाईँको प्रश्न आज हेर्नु पनि एसएचसिएलमा हो है त, एसएचसिएल हेर्छु, मैले हेरेको छु एसएचसिएल है। अब हेर्नु एसएचसिएलमा 50को हेर्नु है त, 50को सबभन्दा धेरै होल्डिङ 50को थियो, तर आज 50ले धेरै फालेको छ है त। त्यही पनि एक वर्षको हामीले होल्डिङ हेर्छौँ, मेन होल्डिङ हेर्छौँ 57, 45, 50को है त, तिनवटाको हेर्छौँ। अब आउनुहोस् यहाँ हेर्नुहोस्, 57को यहाँ होल्डिङ त यहाँ देखाएको छ नि होइन, कति छ 3,71,000, 45को 2,93,000, 2,77,000। अब यहाँ हेर्नु, यहाँ आउनुहोस्, यहाँबाट हेर्नुहोस् है त, यहाँबाट हेर्नु त ब्रोकरको होल्डिङमा 57लाई के छ, 10% गेन छ, 45लाई 11% गेन छ, तर 50लाई हेर्नु माइनसमा छ 50। यहाँ हेर्नु त माइनस देख्नुभयो तपाईँले, यहाँ माइनस देख्नुभयो कि देख्नु भएन? हेर्नु त 50को लसमा छ, तर लसमा हुँदा पनि उसले फालिरहेछ, किन फालिरहेछ नो आइडिया है त। जे होस् 50 लसमा छ है, तर उसले आज धेरै क्वान्टिटी फालेको छ। अब उसले आज कति फालेको छ भने चेक गर्नुभयो भने आज हेर्नु है त, आजको हेर्नु, आज फालेको देख्नुहुन्छ 50मा, 50ले फालेको। यहाँ आउनु, 50ले आज कति 2,14,000 किता फालेको छ र आज किन्ने भनेको 59 हो है। अब 1 विकको हेर्नुभयो भने 1 विकको हेर्नु, 50 कहाँ छ, 50ले कति फालेको छ, 55,000 किता फालेको छ 1 विकमा चाहिँ है। किन उसले उठाएको पनि थियो अस्तिसम्म, आज मात्र फालेको, अस्तिसम्म उठाइरहेको थियो उसले है त। सो एसएचएलको त्यो छ। अब यहाँ हेरौँ, अब म एकचोटि क्यान्डल हेरौँ, एसएचएलको विक क्लोज भएको छ नि त होइन, एकचोटि क्यान्डल पनि हेरिदिइहालौँ है। अनि सर र तपाईँहरूको सबै स्क्रिप्ट भने एसएचएलमा जाउँ। अब एसएचएलमा हेर्नु हो भने नि यसले अहिलेसम्म चाहिँ अपट्रेन्डमा छ, मैले भने नि, हेर्नु अहिले मैले भनेको थिएँ अस्ति पनि। यहाँ हेर्दा हाई, यहाँ लो बनायो, higher high, higher high, sorry sorry sorry, यो लो बनायो, फेरि भनिदिउँ, सरी I'm sorry, मैले यहाँ मिस्टेक भने, फेरि म रिपिट गरिदिन्छु है। यहाँ हेर्नु ल, यसलाई यता तान्छु है, यस्तो गर्छु। हेर्नु त यहाँ लो बनायो है सुरुमा, त्यसपछि के भयो, higher low, higher low, higher low. अब यो फेरि अहिलेसम्म अपट्रेन्डमा छ यो, बुझ्नु हेर्नु त, हायर लो सिफ्ट भइरहेको छ हेर्नु त। पहिला यहाँ थियो, त्यसपछि यहाँ गयो, त्यसपछि यहाँ गयो, त्यसपछि यहाँ गयो, अब फेरि यहाँबाट तल आउँछ होला, अब कतै आउँछ, कहाँ आउँछ थाहा छैन। अब यहाँबाट अब बनाएर यहाँ जान्छ, हायर लो सिफ्ट हुन्छ। सो अब तपाईँले आत्तिनु त पर्दैन, क्यान्डल त ठिकठाकै बनेको छ है, क्यान्डल त ठिकठाकै बनेको छ होइन, आत्तिनु पर्दैन। यो अहिलेसम्म त अपट्रेन्ड नै छ है, आज पनि अपट्रेन्ड छ। जबसम्म यो ब्रेक गर्दैन तबसम्म यो अपट्रेन्ड नै देखिन्छ होइन। हायर लो सिफ्ट भइरहेछ, राम्रो। अप ट्रेन्डमा हुनु भनेको हायर लो नै सिफ्ट हुने हो होइन, हायर लो सिफ्ट भइरहेछ, धेरै राम्रो। अब यो सायद यो एउटा करेक्सन भएर फेरि माथि जान्छ होला है। सो आज यो अर्को हप्ता मेबी यहाँ लोवर विक बनाएर माथि जान्छ कि जस्तो लाग्छ, let's see है त। अब तपाईँहरूको स्क्रिप्ट लिउँ ल, यो साथीहरू तपाईँहरूले एउटा मात्रै कमेन्ट गर्नु ल, तपाईँहरूको दुई तिनवटा हेरिदियो भने फेरि टाइम जान्छ, त्यसैले मैले तपाईँको एउटा मात्रै हेर्छु, एसएमजिसी है त। भर सबै साथीले एउटा मात्रै कमेन्ट गर्नु एसएमजिसी, किन तपाईँको मात्रै हेर्न थाल्यो भने सबैको टाइम जान्छ मेरो, मैले सबैको हेर्नुपर्ने हुन्छ। एसएमजिसी हेर्नु, यसको लकिङ पिरियड खुलेको छैन, त्यसैले घटिरहेछ हो। अहिले चाहिँ के छ भने प्याटर्न चाहिँ के देखिन्छ भने, मैले चाहिँ प्याटर्न के देख्छु भने जसको प्रोमोटर सेयर खुलेको छैन नि त्यो घट्ने देखिन्छ, प्रायः घटेको देखिन्छ, सबै स्क्रिप्टहरू घटेको छ, यो पनि घटेको छ। र यसको राम्रो सपोर्ट, सबैभन्दा राम्रो सपोर्ट भनेको यही रेन्जमा छ है, जुन ठाउँमा यो अहिले आएर छ नि त्यही रेन्जमा, त्यो भनेको 480तिर, 480तिर राम्रो सपोर्ट छ। र यो यहीँ आएर घट्यो भने पनि यो एउटा बाउन्स ब्याक हुन्छ है त, योबाट बाउन्स ब्याक भएर माथि जान्छ, अथवा योभन्दा तल चाहिँ आउनु सक्दैन, कुनै हालतमा आउनु सक्दैन है त, किनभने योभन्दा तल आउँदै आउँदैन है त, योभन्दा तल आउनै सक्दैन जस्तो लाग्छ मलाई, म स्योर छु है त, किनभने यहाँ यो एकचोटि दुईचोटि तिनचोटि ठोकेको छ, योभन्दा तल आउँदैन। र यसको बाई गर्ने भनेको यो 480तिरै हो तपाईँले बाई गर्ने भनेको है त। तर यो धेरै चल्दैन, किनभने यो यसको प्रोमोटर सेयर खुलेको छैन नि, त्यो चल्दैन। अहिले प्याटर्न भनेको अर्कै छ क्या, जसको चाहिँ लकिङ खुलेको छ, जसले चाहिँ राइट सेयर दिएको छ, जुन चाहिँ हाई क्याप छ, मिड क्याप छ, त्यो चलिरहेछ। अहिले राइट सेयर किन्दा खुलेका किन्दा कस्तो हेर्नुहोस्, अहिले प्याटर्न तपाईँ के हेर्नुभयो भने, जस्तै तपाईँलाई इक्जाम्पल दिन्छु म एनजिपिएलको ल, एकदम राम्रो छ, किनभने म फसेको छु। एकछिन ल, एकछिन ल, एउटा जिल्ला म यहाँ कपी गरिहाल्छु, जिल्ला कपी गरिहाल्छु ल। हेर्नु एनजिपिएलमा ल, एनजिपिएल हेर्नु है त। अब म यसलाई के गर्छु भने अनएडजस्ट गर्छु ल, ओके। अब अनएडजस्ट गरेँ होइन। अब हेर्नु सुरुमा यो कहाँसम्म गएको थियो भने नि यहाँ हेर्नु है त, मलाई एकदम थाहा छ 514सम्म गएको छ, बुझ्नुभयो, मलाई एकदम थाहा छ 524सम्म गएको छ है। र मैले निक्लिनँ, मैले मेरो टाइम गर्दा मैले यो चार्ट पनि हेर्न क्लियरली थिएँ, प्याटर्न पहिले निक्लिनलाई एकदम टाइम दिएको थिएँ। हेर्नु यहाँ सायद 58सम्म थियो होला यो, हेर्नु त क्लियरली यहाँ निक्लिने टाइम दिएको थिएँ क्या, तर म निस्किनँ होइन, म बसिरहेँ।
राइट सेयर खानालाई नै बसेको। अब हेर्नु राइट सेयरको ऊ खुलेपछि के हुन्छ हेर्नु त, राइट सेयर दिएपछि जब राइट सेयरको बुक क्लोज हुन्छ नि, यहाँ हेर्नु यहाँ बुक क्लोज भएको छ, यहाँ बुक क्लोज भएपछि सर घट्छ हो, अनि त्यसपछि कन्सोलिडेट गर्छ। अनि जब हेर्नु जब यहाँ आएपछि लिस्टिङ भएको छ, यो यहाँ लिस्टिङ भएको छ, जब लिस्टिङ हुन्छ नि अनि यो कन्सोलिडेट गर्छ यसरी, अनि त्यसपछि माथि बढ्छ। सो तपाईँको पनि कुनै तपाईँले चाहिँ राइट सेयर वाला स्क्रिप्ट किन्दै हुन्छ भने राइट सेयर लिस्टिङ भएपछि किन्नुहोस्, त्यसपछि तपाईँको राम्रो प्रफिट हुन्छ है त। सुरुमा नकिन्नुहोस्, यो पहिला यो राइट सेयरको विधि एकदम लामो रहेछ है, के के राइट सेयर सबैले भरेन भने निलाम गर्नुपर्छ, निलामी प्रक्रियामा जान्छ, लामो रहेछ। म एनजिपिएलमा 3-4 महिना फसेको छु, सो त्यसपछि कान पक्रेको छु कहिले पनि भर्दिनँ भनेर है त। यिनै बेच्नु पर्थ्यो मैले। सो बुझ्नुभयो नि, मैले यसलाई अन एडजस्ट गर्छु ल। सो त्यो भयो है त। सो राइट सेयर किन्ने बेला भएको छैन। सिजिएस हेरिदिनु न, सिजिएस हेर्नु लङ टर्मको लागि क्या। सिजिएस भनेको तपाईँले अब अहिले नहेर्नुहोस्, अहिले यो सर्ट टर्मको लागि होइन, त्यो भनेको त लङ टर्मको लागि हो सिजिएस भनेको होइन। किन लङ टर्मको नेपाल स्टकमा जाउँ ल, किन भनेको मैले पनि लङ टर्मको लागि हो भने सिजिएस यहाँ हेर्नु त, लङ टर्मको लागि किन हो भने मैले भन्न खोजेको तपाईँको उदाहरण यसले दिएको रहेछ, यो भर्खरै भर्खर लिस्टिङ भएको रहेछ क्या, यसले त दिएको पनि रहेनछ। फाइनेन्सियल हेर्नु त 102 79.6 डिभिडेन्ड दिएको रहेनछ यो त। ए म त यसलाई दिन्छ जस्तो लागेको थियो, म झुकेको छु यसलाई है, यसले डिभिडेन्ड दिएको रहेनछ। अब यो प्राइस अब यो भनेपछि यो सर्ट टर्मको लागि हो, यसलाई चाहिँ तपाईँले लिन सक्नुहुन्छ, तर सर्ट टर्म अथवा लङ टर्मको लागि हुँदैन है त। अब के गर्ने सर्ट टर्मको लागि हेर्नु है त सिजिएस। अब सर्ट टर्मको लागि हो भने चाहिँ अब हेर्नु त, आज हेर्नु, यो हप्ता हेर्नु है त, अस्तिको हप्ता सेलिङ आयो हेर्नु, अप्पर विक बनाऊ। मैले तपाईँलाई के भनेको थिएँ जहिले, यहाँ हेर्नु, Upper wick selling, upper wick selling, upper wick selling, upper wick selling. अनि अब हेर्दा लोवर विक बनाऊ नि, माथि जाने सङ्केत गर्छ। लोवर विक भनेको चाहिँ बुलिस नेचर हो है, लोवर विक भनेको बुलिस नेचर हुन्छ र अप्पर विक भनेको चाहिँ बेरिस नेचर हुन्छ है त। यहाँ जे होस् राम्रै क्यान्डल बनेको छ र भोल्युम पनि हेर्नु त घट्दाखेरि आधी छ, यो पनि राम्रो सङ्केत गरेको छ र यो जाने यसले माथि जाने सङ्केत गरेको छ र यो डब्लु प्याटर्न पनि बनाएको छ है, र नेकमै आएर टच पनि भएको छ। सो मेबी यो करेक्सन भएर माथि जाने सङ्केत चाहिँ गरेको छ, तर तपाईँले लङ टर्मको लागि होल्ड नगर्ने, किनभने यसले केही पनि दिँदैन रहेछ। सो सर्ट टर्मको लागि हो। र यो अब सप्लाई भनेको चाहिँ लगभग लगभग तपाईँ राम्रै पोइन्ट यहाँबाट राम्रोसँग बढ्न थाल्यो भने अलिक राम्रै माथि माथि नै जान्छ, अलिकति माथि नै जान्छ यो है। सो सिजिएसले केही पनि दिँदैन रहेछ, मलाई त दिन्छ जस्तो लागेको छ। मेरो जिएलएसमा फेरि तपाईँको ब्रेकआउट होला कि जिएलएसमा ब्रेकआउट होला कि नहोला। अब हेर्नु न, यो लोवर विक बनेको छ होइन, यो लोवर विक बनेको छ, राम्रो हो, लोवर विक बन्नु भनेको राम्रो हो क्या यो है। तर सेलिङ चाहिँ अब यहीँ छ, सेलिङ चाहिँ छ। अब ब्रेकआउट होला कि नहोला भनेर सोध्नु भएको छ होइन, यसलाई राखौँ ल। अब ब्रेकआउट होला कि नहोला भनेपछि यो कन्डिसनमा हेर्नु त, यो कन्डिसनमा ब्रेकआउट नहुने चान्स धेरै देख्छु म, किनभने भोल्युम छैन होइन, भोल्युम एक त छैन, भोल्युम हुनु पऱ्यो, अप्पर विक पनि ठुलै भनिसक्यो। सो यस्तो चान्समा चाहिँ ब्रेकआउट नहुन सक्ने धेरै देखेको छु है त। र त्यही हो, ब्रेकआउट नहुने चान्स धेरै छ यसमा, तपाईँले सोध्नुभएको त्यही त हो नि होइन। सो एउटा न्यारो रेन्जमा खेलेको छ है, मान्छेहरूले यहाँ बाई गर्छन् र यहाँ सेल गर्छन् है, यहाँ तपाईँले देखि पनि सक्नुभयो अप्पर विक है त। ल लोवर एउटा यसको पोजिटिभ पोइन्ट भनेको के हो भने यसमा एउटा लोवर विक चाहिँ बनेको छ, लोवर विक चाहिँ बनेको छ, त्यो राम्रो हो। युएमएसएलको टार्गेट कति हो? युएमएसएल सायद युएमएसएल भनेको हेर्नुहोस्, असाध्यै राम्रो क्वेसन सोध्नुभयो। युएमएसएल असाध्यै सबभन्दा मलाई मनपर्ने स्क्रिप्ट यो पनि हो। यसको तपाईँलाई हेर्नुभन्दा अगाडि पहिला युएमएसएलले कति छ भनेर तपाईँ हेर्नु ल। युएमएसएलले पहिला यो विकमा हेर्नु 62.58 है, पहिला एक 1 इयरको हेरौँ। असाध्यै राम्रो स्क्रिप्ट हो यो युएसएल, असाध्यै राम्रो स्क्रिप्ट हो, मलाई असाध्यै मनपर्छ है। यसले हेर्नु त बिस्तारै बिस्तारै लगिरहेछ, बिस्तारै बिस्तारै लगिरहेछ, भोल्युम यति ठुल्ठुलो छ, क्यान्डल बनेको छैन, बिस्तारै बिस्तारै लगिरहेछ, यो बिस्तारै बिस्तारै कछुवा गतिमा हिँडिरहेछ है। र यसको सेलिङ भनेको अहिले त तत्काल त 580 हो, यहाँ देखिन्छ तत्काल त 580 हो, किनभने 580 योभन्दा अगाडि सेलिङ आएको छ यहाँ हेर्नु हो।
सो यही रेन्जमा अहिले सेलिङ आउँछ। अहिले तत्काल एक दुई दिन बस्छ, कन्सोलिडेट गर्छ, फेरि माथि नै जान्छ, माथि नै जाने सङ्केत गर्छ। यहाँ बसे पनि तपाईँले अब प्रफिट छ भने बुक गर्नु, अब तर यो माथि जाने सङ्केत गर्छ। किन मैले माथि जाने सङ्केत गर्छ भनेको ल हेर्नु, तपाईँलाई रिजन देखाउँछु। ल हेर्नु, यहाँ 62को छ, 23 लाख किता छ होल्डिङ, 62को छ है त। त्यसपछि आज यो हप्ता हेर्नु 62ले के गरेको छ, यो हप्ता हेर्नु 62ले किनेको छ। वाट, अब तपाईँले के बुझ्नुभयो? 1,45,000 किता किनेको छ। ल भन्नु त तपाईँले के बुझ्नुभयो? बुझ्नुभयो के भयो? ल योसँग 62सँग 23 लाख किता छ, उसले उठाइ पनि रहेछ। अब उसले उठाइरहेछ त किन उठाइरहेछ? उसले अब उठाइरहेछ माथि लग्नलाई उठाइरहेछ नि त। सो ओबियस छ क्या, यसले प्राइस बढ्छ भन्ने, यसमा कुनै डाउटै छैन, प्राइस बढ्छ है। सो युएस यसो टाइम लाग्ला तर प्राइस चाहिँ मजाले बढ्छ। अनि अब आजको हेर्नुभयो भने आज के गरेछ 62ले, यो पनि हेरिहाल्नु। 62 कहाँ छ? आज सेलिङ दिएछ क्या 62ले, 62ले सेलिङ दिएको छ 6000 किता। ल ल केही पनि होइन त, 6000 किता भनेको केही पनि होइन है त, किनभने किन त्यत्रो 23 लाख कति लाग्थ्यो अघि बिर्सेँ मैले। जे होस् बुझ्नुभयो नि, युएमएसएल कहाँ जान्छ? माथि जान्छ। फर्स्ट टार्गेट 580तिर एकछिन खेल्छ अनि फेरि माथि जान्छ। मलाई मनपर्छ युएमएसएल सधैँ। एसएसएसएलको राइट दिइसकेको हो कि बाँकी छ, यस्तो भनिदिनु पर्यो ब्रोकर होल्डिङ। एसएसपिएलको मलाई थाहा, ए यहाँ आउनु नि त, एसएसएसएल यहाँ के हो, के भनेको थियो? एसएसएसपिएचएल रहेछ, मलाई पनि थाहा छैन यो। यहाँ हेर्नु थाहा हुन्छ होला। छैन, दिएको छैन होला त, दिएको छैन जस्तो लाग्छ। अब तपाईँलाई थाहा छैन, यहाँ हेर्नु, अर्को कुरा पनि सिकाइदिइहाल्नु। सेभेनमा जानु, सेभेनमा जानु हो। सेभेनमा गएपछि धेरै लामो भइसक्यो है, आज म ब्रेक गर्छु ल, भोलि फेरि भन्छु। यहाँ हेर्नु, आइपिओमा जानु, राइट, अनि राइट सेयरमा जानु, यहाँ राइट सेयरमा क्लिक गर्नु होइन, अनि राइट सेयर एप्रुभ पाइपलाइन तपाईँ देख्नुहुन्छ नि। सो राइट सेयर एप्रुभमा क्लिक गर्नुभयो भने के के एप्रुभ भएको छ यहाँ हेर्नु, इङ्ग्लिसमा लेख्नु खुलो, अब एप्रुभ भएको देख्नुहुन्छ तपाईँले। यो सबै के भएको, एप्रुभ भएको। यहाँ हेर्नु कहिले एप्रुभ भएको, फ्रम कहिलेदेखिसम्म, यहाँ हेर्नु एप्रुभ भएको देख्नुभयो। अब तपाईँले भने के हो, एसपिपी एसपी के भनेको मैले त बिर्सेँ, एसपिएचएल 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 भनेको नामै थाहा भएन पहिला सुरु। एसपिएचएल भनेको के हो, के हो नाम थाहा हुनु पऱ्यो नि। एसपी सयपत्री रहेछ होइन, सयपत्री, सयपत्री लगे, सयपत्री एसएसएस सयपत्री, सयपत्री, सयपत्री छैन यहाँ दिएको होइन। अब पाइपलाइनमा जाउँ, त्यसो पाइपलाइनमा छ कि ब्याक जाउँ, फेरि सेक्युरिटिजमा आउनु, राइट सिटमा जानु, पाइपलाइन, यो चाहिँ पाइपलाइनमा छ, इङ्ग्लिसमा क्लिक गर्नु। अब त्यसपछि क्लिक गरेर हेर्नु, प्रिमियममा सयपत्री, सयपत्री यो सबै छ। शिवश्री हाइड्रो यो ऊ भएछ क्या, रिभ्यू भइरहेछ, बराई छ, सानिमा जिआइसी छ, रिभ्यू भइरहेछ, सिइडिबी होल्डिङ छ, सिडिबी होल्डिङ छ, बुद्धभूमि यो पनि होल्डिङमा सिटीमा छ, 1:80 रहेछ, 1:1 छ, सिइडिबीले 1:54 50% छ होइन। अनि यो कति के भनेको सानिमा जिआइसी 10:2.5 भनेको 10वटा किता छ भने तपाईँले 2.5 पाउनुहुन्छ, 100वटा किता छ भने 25वटा पाउनुहुन्छ तपाईँले। शिवश्री, शिवश्री हाइड्रो, शिवश्री, तपाईँ शिवश्री त भनेको होइन नि, सयपत्री भनेको। सरमा त छैन, छैन यहाँ छैन लेखेको, केही पनि छैन यहाँ लेखेको छैन। अब रिभ्यू भएछ। प्रभु महालक्ष्मी इन्सुरेन्समा प्रभु इन्सुरेन्स यो पनि छ, अनि रिभर फल्स छ, 1:1 यसले पनि दिने भनेको छ। रिभ्यू छ क्या, रिभ्यू एप्रुभ भएको छैन, रिभ्यूमा छ, अनि रिभ्यू भएपछि एप्रुभमा आउँछ। ओके, सो तपाईँ सिबोनमा गएर चेक गर्नु ल। यो मलाई पनि थाहा छैन एन्सर, प्लिज थाहा हुनेले भनिदिनु मलाई है यो उहाँको एन्सर। यो तपाईँलाई थाहा छ भने प्लिज भनिदिनु होला। एसपिएल राइट सेट दिएको छ छैन, मलाई पनि थाहा छैन। एकेजी के एकेजिसिएल भनेको होला उहाँले, एकेजेसिएल भनेको होला साथीले। सो एकेजिसिएल पनि अहिले त न्यारो रेन्जमा छ क्या एकदम। यो सबै सप्लाई जोन, यो सबै सप्लाई जोन, अहिलेको बाइङ जोन यहाँ छ, यहाँ छ बाइङ जोन हो। मानिसहरूले यो बाइङ जोन भनेको 200मा बाई गर्छन्, 223मा सेल गर्छन्, 20 रुपियाँको फाइदा पाएर 5, 10, 20 रुपियाँसम्म मान्छेले फालिरहेछन् है त। सो तपाईँको रेन्ज पनि यहीमा खेलिरहेछ। अब ब्रेकआउट भयो भने चाहिँ माथि जान्छ फेरि है त। त्योभन्दा अगाडि तपाईँले अपरेटरलाई हेर्नुपर्छ, यहाँ को छ खेलाडी। मैले अघि भने नि, मैले अघि तपाईँलाई देखाएँ नि युएमएसएलको को छ खेलाडी है, अनि त्यो खेलाडीले यो हप्ता के गरिरहेछ विचार गर्नु, अनि त्यसपछि किन्नु है। र यो अहिले न्यारो रेन्जमा छ है, अब तल घटेर यहाँ आउँछ फेरि 200मा किन्नु, फेरि माथि जान्छ बेच्नु, त्यही छ अहिले मान्छेले त्यही गरिरहेको छ, तपाईँ पनि त्यही गर्नु। 20 रुपियाँ फाइदा छ तपाईँलाई है। सिएसको अहिले एक्कासी बढ्नुको रिजन के होला? मलाई त घटेको भए सेल गरेको अहिले बढेको रहेछ, किन्दा घट्छ बेच्दा बढ्छ। सिएचएल भने के रहेछ? सिएचएलको के छ फन्डा? सिएचएलको फन्डा के छ त्यो त मलाई पनि अहिले थाहा छैन, तर यसले चाहिँ डब्लु प्याटर्न बनाएर माथि गएको छ है। यो देख्नुभयो भने डब्लु प्याटर्न बनाएर माथि गइरहेछ यो। अब तपाईँ करेक्सन आउँछ फेरि एकछिन, अब अर्को हप्ता करेक्सन आउँछ होला, तर अर्को हप्ता पनि करेक्सन आउँछ जस्तो लाग्दैन, किनभने क्यान्डल हेर्दाखेरि विक हेर्नु त अप्पर विक सानो छ, सो अर्को हप्ता पनि बढ्छ है। अर्को हप्ता के हुन्छ भने विक चाहिँ लामो, यो अप्पर विक छ नि अलिक लामो खाले अप्पर विक बन्छ, लामो खाले बन्छ, बुझ्नुभयो? किनभने भोल्युम पनि राम्रो छ अनि लोवर विक पनि छ बनेको, तर अप्पर विक सानो छ, सो मेबी यसले चाहिँ माथि जाने सङ्केत गरेको देखाउँछ। सो यसो चाहिँ लगइन नखुलेको हो कि अब लगइन खुलिसकेको छ यसो है, लगइन खुलिसकेको छ। सिएचएल एकचोटि हेर्नु पऱ्यो मलाई है, सिएचएलमा के छ फन्डामेन्टल? सिएचएलमा त 12 रुपियाँले बढेको छ। फाइनेन्सियल हेर्नु त त्यति खास त फाइनेन्सियल छैन, फाइनेन्सियल त केही पनि छैन, त्यति खास केही पनि छैन है, त्यस्तो खास छैन, केही पनि छैन। सो यसरी नलेखिदिनु न प्लिज है, के धेरै नलेख्नु ल। जिएलएच अघि मैले माथि भनिसकेँ ल, जिएलएचको। युपिसिएलको भनिदिनु न, सोल्ड कि सेल? ओके, युपिसिएल धेरै घट्यो है, युपिसिएल धेरै घटेको छ होइन, युपिसिएल धेरै घट्यो होइन। अब तपाईँले विचार गर्नु, एउटा कुरा विचार गर्नु है त, युपिसिएल घटिरहेछ नि, प्राइस हेर्नु घटिरहेछ नि, तपाईँले एउटा होइन यो हेर्नु, यो घटिरहेछ नि, अनि भोल्युम पनि हेर्नु त, भोल्युम पनि पुरै घटिरहेछ। यो राम्रो साइन हो, हेर्नु त, प्राइस घटिरहेछ, भोल्युम पनि घटिरहेछ। यसले के इन्डिकेट गर्छ नि, people are not interested in selling at low price, people are interest छैन सेलिङ गर्नलाई, यसले त्यो जनाइरहेछ। सो चाँडै नै यो रिभर्स देख्नुहुन्छ तपाईँले, अब चाँडै नै, अब कहिले त हुन भन्न सकिँदैन होइन, तर जुन सिनेरियो बनिरहेछ यसले के भन्छ भने चाँडै नै तपाईँले यसमा रिभर्स देख्नुहुन्छ, किनभने भोल्युमले त्यही देखाउँछ, प्राइस घटिरहेछ, भोल्युम पनि घटिरहेछ है त। सो चाँडै नै तपाईँ रिभर्स देख्नुहुन्छ जस्तो लाग्छ मलाई। सो अब तपाईँले चाहिँ अब यो कहाँबाट आउँछ भने एकचोटि म चेक गरौँ ल। अब म रिट्रेसमेन्ट लाउँछु ल एकचोटि, फिबोनाची रिट्रेसमेन्ट लाउँछु एकचोटि होइन, एकचोटि रिट्रेसमेन्ट लाउँछु ल। अनि मैले आज यहीँ क्लोज गरेँ, धेरै लामो भयो क्या आज ल, सरी, यहीँ नै क्लोज गर्छु, भोलि कुनै दिन फेरि भनौँला तपाईँको। यहाँ हेर्नु त, अब मोस्ट प्रोबेबल यसले यो तपाईँलाई एउटा जोन थाहा छ, यो 0.5 देखि 0.618 छ नि, यो जोनलाई चाहिँ गोल्डन जोन भन्छ क्या। र हामी चाहिँ प्रायः सबै जोनलाई निकालिदिन्छौँ। हेर्नु, यो 0.32 राख्दैनौँ, यो 0.382 राख्छौँ, 0.5 राख्छौँ, 0.618 राख्छौँ, अरू सबै हटाउँछौँ, 1 राख्छौँ, अरू सबै हटाउँछौँ। किन भनेको भने नि खालि तिनवटा जोन मात्रै राखेको छ। जोन चाहिँ मर्फीले खालि तिनवटा जोन राखेको छ। यो यसलाई भन्छ 1/3, यसलाई भन्छ 1 2 हाफ भन्छ, यसलाई भन्छ 2/3 भन्छ है त। यो तिनवटा जोन मात्रै हुन्छ। र 50 देखि 60 को बिचलाई चाहिँ गोल्डन जोन भन्छ, सुन्नुभएको छ होला है। मोस्ट प्रोबेबली अब यो जोनलाई ब्रेक गरौँ है, 0.382लाई ब्रेक गरौँ। अब यो तल आउँदैछ, मेबी यहाँबाट 50वटा चाहिँ माथि जाने सङ्केत गर्छ, भनेको 383 हेरौँ गोल्डन जोन भने। अब यो भनेको गोल्डन जोनमा आयो है। सो 381मा हेरौँ, अहिले कति छ, 401मा छ है। यो भयो। अब तपाईँले अर्को कुरा याद गर्नु, यो घटाइ म जब यो घट्यो नि, यहाँ हेर्नुहोस् यो घटेको छ, यो कहिलेदेखि घटेको छ, यो डेमा जान्छु ल। अर्को कुरा याद गर्नु, जस्तै यो यहाँदेखि घट्यो, हेर्नु त, यो कहिले हो, जुन 9 होइन, जुन 9देखि घटिरहेछ। जुन 9देखि आजसम्म यो कसले किनिरहेछ त हेर्नु। अब कस्टममा जान्छु, यो आज राख्छु, अनि जुन 9 लेख्नु पऱ्यो होइन, जुन 9 हो यो राख्छु। अब म के गर्छु भने यो स्क्रिप्टको नाम के अरे, स्क्रिप्टको नाम के युपिसिएल, बिर्सिहाल्छु म एकैछिनमा, युपिसिएलमा जानु है। अब म हेर्छु यहाँ कसले किनिरहेको छ त्यो जोनमा, हेर्नु त, 54ले, 44ले, 84ले है त। याद गर्नु 54, 44, 84, बुझ्नुभयो नि। मैले के गरेँ, मैले यो जोनबाट यहाँ यो क्रस गरिदिउँ, यो जोन छ नि, यो जोनमा कसले किनिरहेको छ भनेर चेक गर्न खोजेको मैले। ओके, मैले चेक गरेर मैले एन्सर पाएँ। के पाएँ? 54ले, 44ले, 84ले किनेको छ। ओके गुड, याद गर्नु ल, 54, 44, 84 म बिर्सिहाल्छु। अब म एक वर्षमा गएर जान्छु, एक वर्षमा गएर हेर्छु 54, 44, 84 यसले के गरेको छ, कति होल्डिङ छ। यो तिनवटाको चाहिँ म कति होल्डिङ छ हेर्न चाहन्छु क्या, किनभने अरूको मलाई हेर्दिनँ, म यो तिनवटासँग मात्रै इन्ट्रेस्ट छ मलाई। अब हेर्नु 54ले उठाएको छ, एक वर्षको छ होल्डिङ 1,96,000, धेरै होल्डिङ छैन क्या यसमा, होइन सबैसँग होल्डिङ छ क्या। यो भनेको मास सेन्टिमेन्ट हो क्या यसलाई, होइन। अब मैले कति मैले बिर्सेँ, कति थियो, कति 54 थियो, 84 थियो, अर्को कति थियो मैले बिर्सेँ, तपाईँलाई याद छ भने हेर्नु होला। यहाँ यति नै छ हो के। सो 81ले उठाएको रहेछ है त। अब यो कस्टममा जाउँ त फेरि बिर्सेँ, अब 14, 24, 14 होला, 14मा थियो होइन, जुन 14 होइन, जुन 14 होइन, बिर्सिहाल्छु म फेरि। जुन 9मा, जुन 9, ओके जुन 9 हालिदिएको छु मैले। अब हेरौँ त, बिर्सिहाल्छु म। 81, 50, 54 जुन 9मा हाल्दाखेरि 3 दिनमा होइन, 3 दिन यसले उठाएको छ, 54ले उठाएको छ, 54ले एकदम उठाएको, 2 लाख किता उठाएको छ, 60, 44ले उठाएको छ, 54 र 44, 54 एकदम अगाडि छ, 54, 54 र 44, 54 र 44 चाहिँ हेर्नुपर्छ तपाईँले। हेर्दाखेरि 54 र 44 चाहिँ तपाईँले विचार गर्नुपर्छ। अरू चाहिँ 54ले उठाएको छ हेर्नु, अहिले अगाडि उठाइरहनु 54 हो होइन। सो विचार गर्नु त यसले उठाएर पनि रहेको छ। सो चाँडै नै तपाईँ देख्नुहुन्छ युपिसिएलमा। किन मैले भनिरहेको छु भने मैले एनालाइसिस गर्दा के पाएँ भने यहाँ हेर्नु न, विकमा सिधै हेर्नु न, भोल्युम घटिरहेको छ, भोल्युम आधी घटिसक्यो। सो भनेको चाँडै नै तपाईँले यहाँबाट माथि जाने सङ्केत दिइरहेको छ। ओके साथीहरू, धेरै लामो भयो, सरी है, आज मैले सबैको भ्याइनँ र यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।